यहाँ उपस्थित हुनुभएको सबैजनामा नमस्कार। हाम्रो निम्तोलाई स्वीकार गरेर हजुरहरू यहाँसम्म आइदिनु भयो। आजको यात्रा साँच्चै नै लामो नै भयो। अनि हामीलाई भन्दा पनि खजुरे टिम हामी हिँडिरहेको छौँ। नवीन दाई लगभग हाम्रो निर्माता प्लस कलाकार नवीन दाई लगभग 2-3 घन्टा मात्रै सुत्नु भएको छ। हिजो बिहान हामी 6 बजे निस्केको काठमाडौँबाट। 6 बजेदेखि यो यात्रासम्म यहाँ पोखरासम्म आइपुग्दासम्मको समयमा जम्मा 2-3 घन्टा सुतेर यात्रा गर्नुभएको छ। दाइलाई देखेर माया पनि लागिरहेछ। निर्माताको एउटा भूमिका सायद मैले कमै मात्र देखिरहेको छु यो इन्डस्ट्रीमा। कमै निर्माताहरू त्यत्तिको हुन्छन् जो एउटा चलचित्र प्रदर्शनको समयमा सीमित बजेट खर्च गरिसकेपछि ल नि त अब मेरो फिल्म रिलिज भइहाल्छ है भन्ने हुन्छ। तर नवीन दाईलाई यसको लागि पनि धन्यवाद दाई। यसरी हामीसँगै हाम्रो साथमा जोडिनु भयो, एउटा ऊर्जा मिलेको छ। बेसी भूमिका बाँध्न चाहन्न, यो चाहिँ अहिलेको यात्रासम्मको लागि एउटा हाम्रो दौरानको एउटा कथा सुनाएँ हजुरहरूलाई। अनि पोखरा साँच्चै नै सुन्दर नगरी लाग्छ मलाई। अनि यो सुन्दर नगरीमा आज एउटा सबै चिजहरू सुन्दरै लाग्छ यहाँ, सधैँ नै अवश्य पनि सुन्दरै लाग्ने गर्छ। अनि आज विशेष दिन पनि छ एक त, अब हाम्रो महेश दाईको जन्मदिन पनि आज, अनि महेश दाईकै ठाउँमा यो कार्यक्रम हुनु पनि सायद यो एउटा कुनै संयोग पनि होला हाम्रो टिमको लागि, प्लस महेश दाई हामीसँग जोडिएको एउटा मेमोरी पनि होला। यसले आज अझै पनि झन् सुन्दर लागिरहेको छ पोखरा। अनि खजुरे ब्रोको अब पोस्टर रिलिज भइसकेको छ, अगाडि नै ट्रेलर रिलिज भइसकेको छ, गीत रिलिज भइसकेको छ। हजुरहरूले यो सबै हेर्दाखेरि एउटा कुनै न कुनै आकलन त निकाल्न सक्नुहुन्छ। अब कथाकै बारेमा लागेँ, सुरुमा नै क्षमा प्रार्थी चाहन्छु, स्टोरी चाहिँ खोल्न सक्दिनँ, केही सारहरू चाहिँ भन्ने कोसिस गर्छु। एउटा चरित्रले देखाउन खोजेको सामाजिक कथाको चरित्र हो यो। यो कथा नै त्यसरी बोल्छ। एउटा हरेक पात्रले मनोविज्ञान बोल्न खोज्छ। अनि हामीसँग भएका दबिएका कति कुराहरू हुन्छन्, एउटा सरलताको रूपमा देखाउन खोजिएका छ। अघि रियरले भने जस्तै, महेश दाइले भने जस्तै नै त्यही कथाहरूलाई चाहिँ सुरज सुनुवार सरले निर्देशन गर्नुभएर एउटा पस्किन कोसिस गर्नु भइरहेको छ। अब खजुरे बारेको ब्रोको बारेमा बेसी बोल्दाखेरि सायद सबै चरित्रहरू एक आपसमा रिलेट हुन्छन् होला हामीलाई भन्ने मलाई चाहिँ लाग्छ। मेरो चरित्र चाहिँ खुलाउन मिल्दैन, म पोस्टरमा पनि छुइनँ, अनि ट्रेलरमा पनि छुइनँ, टिजरमा पनि छुइनँ, गीतमा पनि छुइनँ। मेरो क्यारेक्टरै त्यस्तै सस्पेन्स खालको राखिदिनु पर्छ, जुन कुरा मैले चाहेर पनि खुलाउन मिल्दै मिल्दैन। अनि फिल्ममा चाहिँ म छु। त्यो चाहिँ चरित्रको कुरा हुन्छ। कति कुराहरू निर्देशकले खुलाउन चाहनुहुन्छ, कति कुराहरू चाहनुहुन्न। विभिन्न विषयवस्तुहरू उठान गरिएको छ यसमा। आज समग्रमा बेसी महेश दाइकै कुरालाई चाहिँ म अगाडि बढाउन चाहन्छु, किनभने आज महेश दाइकै ठाउँमा आएको छु। यहाँ मेरो गुरुहरू धेरैजना हुनुहुन्छ पोखरामा, अनि त्यही माथि महेश दाइकै ठाउँमा आउँदाखेरि महेश दाइले निर्वाह गर्नुभएको भूमिका एउटा कविको भूमिका, एउटा स्वच्छ छवि भएको मान्छे, लेख्न चाहने मान्छे, जसरी पत्रकारितामा एउटा स्वच्छ छविले लेख्न चाहिन्छ, कसैलाई असर नपुग्ने गरी, कविताले पनि एउटा शब्दको भावमा केही कुराहरू पुर्याउन खोजिन्छ, मनको ज्वालाहरू पोख्न खोजिन्छ। महेश दाइले निर्वाह गरेको भूमिकामा सायद त्यो वैशाख 28 गते थाहा हुन्छ होला, दाइले जति पनि त्यो शब्दहरू लेख्नु भएको छ, जति पनि आफ्नो मनको भडासका ज्वालाहरू चाहिँ एउटा कपीमा कोर्नु भएको छ, सायद त्यसले दाइको घरको चुलो बल्छ कि बल्दैन, सायद त्यो कविको भूमिकाले बोल्छ होला। नवीन दाइले निर्वाह गर्नुभएको भूमिका भनेको देखिहाल्नु भइरहेछ, शैक्षिक योग्यता प्राप्त गरेर एउटा सर्वोत्कृष्ट मान्छे जस्तै मुसुक्क हाँसेर बसिरहनु भइरहेछ माथि। सायद शैक्षिक योग्यता त्यतिसम्मको क्वालिफिकेसन पाइसकेपछि उसको बौद्धिक क्षमता कति छ, सामाजिक असरहरू कति परेको छ उसलाई, त्यही कुराहरू खुलाइएको छ त्यो चरित्रहरूको सेरोफेरो जाँदाखेरि। अनि खजुरेको छेउमा छु, खजुरेलाई चिनेको धेरै पनि भयो भन्नाले लगभग म रङ्गमञ्चको कलाकार हो। अनि रङ्गमञ्च आउँदा आउँदै खजुरेसँगको सङ्गत लामै नै भयो। आजको दिनसम्म 8-9 वर्षको सङ्गत भयो खजुरेसँग। उसले निर्वाह गरेको भूमिका भनेको खजुरे प्रोको जुन टाइटल क्यारेक्टर छ त्यही नै हो। खजुरेको बारेमा कति सुन्नु भएको छ थाहा छैन यो कुरा त, तर रियरले निर्वाह गरेको भूमिका भनेको साँच्चै रियरलाई मैले 8 वर्ष चिन्दा पनि उसको अभिनय क्षमतालाई मैले चिनेको छुइनँ जस्तो फिल भयो त्यति बेला हेर्दाखेरि चाहिँ। उसले यति राम्रो प्रस्तुति दियो, सबै बुलन्द बुलन्द एक्टरहरू जस्तो भइदियो। अनि महेश दाईको पर्फर्मेन्स हेर्छु त्यस्तै लाग्छ, नवीन दाईको पर्फर्मेन्स हेर्छु त्यस्तै लाग्छ। अनि आज पोखरामै आएर खोल्न मिलेको रहेछ। यो फिल्ममा एउटा कास्टिङ भन्ने कुरालाई चाहिँ निर्देशकले साह्रै राम्रो तरिकाले छान्नु भएको थियो, फिल्डमै गएर छान्नु भएको थियो। म पनि बाटोबाटै उठाइएको मान्छे हो यो चरित्रको लागि, मलाई बाटोबाटै उठाउनु भएको हो। मलाई फिल्मको अफर आउँछ आउँदैन भनेर थाहा थिएन। उहाँले म कलाकार हो भन्ने चिन्नुभयो, यसलाई यो चरित्र सुहाउँछ भन्ने चिन्नुभयो, त्यसरी नै बाटोबाटै उठाइएको। यहाँ अर्कोजना कलाकार पनि हुनुहुन्छ जसलाई चिया पसलबाट उठाइएको खजुरे ब्रो भनेर। अनि निर्देशकले चाहिँ यसरी यसरी नै छान्नु भएको थियो। अनि यो कुराहरू राम्रो लाग्छ। अब बेसी त बोल्न चाहिनँ, हजुरहरूको उनी आए बेसी नै बोलिसक्यो। महेश दाईको ठाउँमा आएपछि मैले आफूलाई रोक्नै सकिनँ, टायर्डनेस थियो, हरायो। वैशाख 28 गते रिलिज हुँदैछ चलचित्र, सबैतिर खबर पुर्याइदिनु होला। धन्यवाद।